नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, जेएनजी विद्रोहपछि निर्वाचन सम्पन्न भयो र निर्वाचनले एउटा परिणाम दिइसकेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई झन्डै ल्याएर सरकार बनाउने तयारी गरिरहेको छ र नेपाली काङ्ग्रेस विगतमा सरकारमा थियो। नेकपा एमालेको नेतृत्वमा बनेको सरकारमा नेकपा अन्य दलसहित नेपाली काङ्ग्रेस पनि प्रमुख रूपमा थियो र त्यो सरकारमा भएको कारणले पनि नेपाली काङ्ग्रेसभित्र पनि केही प्रश्नहरू उठेका थिए। जेएनजी विद्रोहमा त्यो अवस्था आउनमा काङ्ग्रेसको पनि भूमिका रह्यो। त्यसै भएर काङ्ग्रेसलाई पुनर्जीवित गर्नुपर्छ, नयाँ ढङ्गले जानुपर्छ भनेर काङ्ग्रेसभित्र विशेष महाधिवेशनको आवाज उठ्यो। आवाजको सुनाइ नभएपछि महाधिवेशन प्रतिनिधिहरूले लेखेर दिए र सोही समयमा महाधिवेशन पनि भयो र महाधिवेशनले नयाँ नेतृत्व चयन गरौँ। नयाँ नेतृत्व चयन गरेकै कारणले यो निर्वाचनमा दोस्रो दलको रूपमा स्थापित हुनु पुग्यो। अहिले सबैले त्यही विश्लेषण गरिरहेका छन्। यदि गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस नगएको भए योभन्दा अझै ठुलो हविगत हुन्थ्यो भन्ने आम बुझाइ छ। र अबको परिस्थितिमा पार्टी कसरी अगाडि बढ्ने, कतिपयले यो परिणामलाई हेरेर खास गरी तत्कालीन सत्ता, तत्कालीन पार्टीको सत्तामा रहेका केही नेताहरूले अहिलेको नेतृत्वले जो नेतृत्व छोड्नुपर्छ भनेर कतिपय ठाउँमा उठाइ पनि रहेका छन्। स्वयं त्यतिखेर लामो समयदेखि सभापति रहनुभएका शेरबहादुर देउवा निर्वाचनमा कहीँ मुख देखाउन पनि जानु भएन, आफ्नो क्षेत्रमा पनि जानु भएन। यसमा पनि आलोचना भित्रभित्र भइरहेको थियो र यिनै विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता सहमहामन्त्री डाक्टर डिला संग्रौला। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ, सब ठिक छ।
के छ त हालचाल? ठिक छ।
हजुर,
अनि निर्वाचनको परिणाम आइसकेपछि तपाईँहरूले कस्तो विश्लेषण गर्नुभएको छ?
यो निर्वाचनको परिणाम जसरी आयो, हामी दोस्रो ठुलो दल, त्यसमा पनि आकारमा सानो छौँ हैन। छोटै समयमा विशेष महाधिवेशन गरेर हामीले बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश भनेर यो जिम्मेवारी भएको 5 दिनभित्रमै एकै दिनमा टिकट वितरण गरेर 165 निर्वाचन क्षेत्रमा हामी होमिएका थियौँ। देशभरि क्याम्पेनिङको क्रममा 10 भिजन नेपाली काङ्ग्रेसका 10 भिजनहरू समुन्नत नेपाली, सम्मानित जनता हैन, सुशासन र भ्रष्टाचारको अन्त्य मुखरित गर्दै हरेक राम्रा कुराहरू लिएर जनता समक्ष गएको थियौँ। तर जाँदै गर्दा नेपाली जनता थिए, उनले चाहिँ हामीलाई नयाँ काङ्ग्रेसको रूपमा स्वीकार गरेनन्। त्यो पुरानै काङ्ग्रेस, लामो सत्ता सम्हालेको काङ्ग्रेस, गठबन्धनमा जोडिएको काङ्ग्रेस, विशेष गरेर तपाईँले भने जस्तो जेनजी विद्रोहमा जो गठबन्धन सरकारमा थियौँ, कलिला बालबालिकामाथि गोली चल्यो, नेपाली आमाले पीडा भोग्नु पर्यो, 24 गतको ध्वंसात्मक गतिविधि भए। हामीले जेनजीको प्रतिनिधित्व गर्छौँ, तिनको मुद्दा हामीले सम्बोधन गर्छौँ, देश बदल्छौँ भन्दै गर्दा त्यही पुरानो पीडाबाट नेपाली जनता गुज्रिरहेका थिए। उनले ऐतिहासिक निर्णय गरे र तपाईँले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारमा जाँदैछ, उनलाई करिब करिब 2/3 बहुमत दिए। हामी दोस्रो ठुलो दल भयौँ के हामीले बुझाउन सकेनौँ। हामीले काङ्ग्रेस त बदल्यौँ, तर चाहिँ हामीलाई हेर्ने नजरिया जनताको पुरानै थियो।
काङ्ग्रेस बदलियो तर नजर पुरानो भयो।
हजुर,
त्यो पनि छोटो समय भएर हो कि अथवा तपाईँहरूले त्यो सन्देश लान सक्नु भएन?
हामी एकदम छोटो समयमा आयौँ। यति छोटो पिरियडमा नेपाली काङ्ग्रेस विशेष महाधिवेशन भयो। हामीले लगेका एजेन्डाहरू, भिजन मिसन हैन, बदलिएको काङ्ग्रेस केन्द्र त बदलियो, तर हाम्रो अर्थको तलको संरचना बदलेकै थिएन, अधिवेशन गर्न बाँकी नै थियो, त्यही संरचना थियो, त्यसैलाई हामीले परिचालन गर्दै गयौँ। र अहिले पनि धेरै ठाउँमा हाम्रो विश्लेषण भइरहेछ। सबैले के भनिरहनु भएको थियो भने अलिकति 3 महिना अगाडि मात्रै विशेष महाधिवेशन भइदिएको भए हाम्रो जुन अहिले हामी प्रतिपक्ष त हुन्थ्यौँ होला, तर राम्रो आकारमा हामी सशक्त प्रतिपक्षको रूपमा चाहिँ देखा पर्थ्यौँ।
सशक्त प्रतिपक्षको रूपमा देखा पर्नुहुन्थ्यो।
जनतालाई बुझाउने हामीले मौका पाउँथ्यौँ, हामीले जनतालाई बुझाउन पाएनौँ। नेपाली काङ्ग्रेसको पेरिफेरीभित्र कुद्दा कुद्दै हाम्रो निर्वाचन सकियो, परिणाम हात लागेन।
विशेष महाधिवेशन गर्न पनि त तपाईँहरूले त अलिक पहिल्यैदेखि माग गर्नुभएको थियो, त्यो नभएपछि अन्तिम समयमा विशेष महाधिवेशनको 90 दिनभित्र माग गरेको 90 दिनभित्र भन्ने थियो। त्यसैले पनि 90 दिन भएपछि मात्रै गर्न परेर पनि समय नपुगेको हो।
एउटा के छ भने नेपाली काङ्ग्रेसले लामो हामीले बैठक गऱ्यौँ होइन, जेनजी मुभमेन्ट पछाडि हाम्रो ध्यान चाहिँ जेनजीले उठाएका मुद्दालाई मुखरित गरेर नेपाली काङ्ग्रेसलाई कसरी रिभाइभ गर्ने होइन, त्यसपछि पुनर्जीवित काङ्ग्रेसले चाहिँ नयाँ नेतृत्व नियमित महाधिवेशनसम्म पछाडि कसरी जाने भन्ने मुख्य केन्द्रबिन्दु थियो। तर चाहिँ यो नियमित पनि मङ्सिरमा गर्ने कि वैशाखमा गर्ने भनेर ठुलो नेपाली काङ्ग्रेसभित्र त्यही छलफलमा हामी केन्द्रबिन्दु भयौँ। हामीले त त्यही बेला पनि भन्यौँ नियमित महाधिवेशन गरौँ, नियमित महाधिवेशन भएन भने मात्रै विशेष हुने हो भनेका थियौँ। कार्यतालिका आयो, कार्यान्वयन भएन। त्यसले गर्दा तपाईँले भने जस्तो 90 दिनभित्र स्वतः विशेष महाधिवेशन अगाडि आयो। हामीसँग समय थिएन। परिवर्तन नेतृत्व गरेको 5 दिनभित्र एकै दिनमा टिकट बाँडेर हामी 106वटा चाहिँ नयाँ उम्मेदवारलाई, नयाँ चेहरालाई होइन मौका दिएर पुराना सिटिङ एमपीलाई पनि राखेर सकेसम्म पार्टीलाई मिलाउने गरी होइन हामी चाहिँ होमिएका थियौँ। होमिँदै गर्दा जनता कन्भिन्स थिए, जनता एकदम साइलेन्ट विद्रोह गरिरहेका थिए, बोलिरहेका थिएनन्। त्यही रूपमा हामीले हेरिरहेका थिए। हामीले बोल्यौँ भन्यौँ, गर्न सकेनौँ।
जनताले त स्याबास दिएकै थिए, वास्तवमा चेन्ज गर्नुपर्ने थियो, काङ्ग्रेसले चेन्ज गरो नेतृत्व, त्यस्तै अन्य दलले पनि चेन्ज गर्नु पर्थ्यो भन्ने आवाज त थियो, तर तपाईँहरूको समय नभएको कारणले जनताबाट जति मत पाउनु पर्ने त्यो नपाएको भन्ने यहाँहरूको विश्लेषण त्यही हो।
विश्लेषण नै त्यही हो। यो म हाम्रो होइन कि समग्र नेपाली काङ्ग्रेसभित्र आबद्ध शुभेच्छु जति पनि हाम्रा समर्थक छन्, भोटर छन्, बुद्धिजीवी छन्, सबैले त्यही बोलिरहनु भएको छ।
काङ्ग्रेसभित्र मात्र होइन, काङ्ग्रेस बाहिरका बुद्धिजीवी आम मान्छेहरूले पनि यदि काङ्ग्रेसले नेतृत्व चेन्ज नगरेको भए योभन्दा निकै हविगत भोग्नु पर्थ्यो भन्ने पनि भन्ने गर्छन्। बाहिरबाट त्यसो भन्छन्, काङ्ग्रेसभित्रका नेताले पनि त्यसो भन्छन्, आम बुझाइ त्यस्तो छ। तर तपाईँहरूको पार्टीभित्रैको त्यो अघिल्लो सत्ता जो पटक पटक सरकारमा गइरह्यो र पार्टीको नेतृत्व अहिले पनि कब्जा गरिरहनु खोज्यो, तिनीहरूले फेरि पोजिटिभ रूपमा ल्याएको छैनन्।
यो के छ नेपाली काङ्ग्रेसभित्र तपाईँले भने जस्तो यो काङ्ग्रेसका शुभेच्छु भन्दा पनि बाहिरले सबै विश्लेषण सुनिरहेछ क्या। अलिकति अगाडि परिवर्तन हुनुपर्थ्यो, यस्तो ऐतिहासिक परिवर्तन कसैले गर्न सक्दैन। यो सम्भव भएको गगन थापाको नेतृत्व साहसिक होइन, गगन र विश्वप्रकाश शर्मा, त्यसलाई हामीले पनि साथ दियौँ होइन, हरेक पुस्ताले पनि साथ दिए, युवाले पुस्ताले मात्रै होइन। परिवर्तनले मान्छे छक्क पनि पर्यो, कस्तो आँट आयो भनेर भन्यो कि। तर हामीले गऱ्यौँ, स्याबासी पनि पायौँ। आज चाहिँ मलाई लाग्छ यो जुन तह तब्का तपाईँले भने जस्तो एकाध बोलिरहेको सुन्छु नि मैले, उहाँहरू त्यही पर्खाइमा हुनुहुन्थ्यो। कहिले रिजल्ट अप्रत्याशित आउँछ, काङ्ग्रेस सानो आकारमा जान्छ, त्यसपछि विशेष महाधिवेशन भनेर गर्ने, विशेष महाधिवेशन गर्नु हुँदैन, औचित्य सकियो भन्ने दुई चारजना हुनुहुन्थ्यो, जो धेरै त हुनुहुन्थ्यो, धेरै त टिकट पनि लिनुभयो होइन, आउनु पनि भयो। एक दुईजना चाहिँ बोलिरहेको सुन्छु, त्यो बोलीमा कुनै आधार पनि छैन, कुनै तुक पनि छैन, कुनै सत्यता पनि छैन क्या।
त्यही त तुक पनि छैन, आधार पनि छैन, र पनि ती जो शेरबहादुर देउवाको नजिक रहेर हिजोदेखि विभिन्न पद लिइरहेका थिए तिनै मान्छेले तिनैको सल्लाहमा बोलेको भन्ने छ।
अब यो म चाहिँ आरोप प्रत्यारोपबाट पनि माथि उठ्न चाहन्छौँ। हामी जिम्मेवार पनि छौँ, पदाधिकारी पनि हौँ, हामी गहिरो समीक्षा गर्ने पक्षमा छौँ होइन।
हामीले आत्मसमीक्षा, आत्मआलोचना पनि गर्नुपर्छ। अघिल्लो नेतृत्वले गरेका कमी कमजोरीको भार पनि हामीले बोक्नु परेको छ, हैन। जनता चुलिएको असन्तुष्टि थियो, त्यसको भार पनि हामीले बोक्नु पर्यो, हैन। अहिले परिणामको भार पनि बोक्नु पर्यो। त्यस कारणले गर्दा गहिरो समीक्षा गरेर हामीले नेपाली काङ्ग्रेसलाई कसरी अब लैजाने त, हैन। हामीले त्यत्रो उठाएको एजेन्डा, त्यत्रो हाम्रो चाहिँ घोषणापत्र थियो राम्रो, त्यसलाई कार्यान्वयन गर्नको लागि एउटा चाहिँ सदनबाट पनि सशक्त प्रतिपक्षको भूमिका, अर्को चाहिँ जनताको बोली सडकबाट पनि र सङ्गठनबाट पनि बोल्ने, हैन। त्यसलाई कसरी लैजाने भनेर हामीले गहिरो समीक्षा र तयारी गरिरहेछौँ। अब यो तयारीको बिचमा यो बोलीहरू आइरहेछन् कि कहिलेकाहीँ सुन्दा पनि अचम्म लाग्छ मलाई, हैन। यो धेरै साथीहरू जो बेला हामी पनि संस्थापनमै थियौँ, हैन, संस्थापनबाटै हामीले विद्रोह गरे हो, परिवर्तन चाहिन्छ भनेर। धेरैले त टिकटै लिनुभयो नि त, हैन,
त्यही संस्थापन भन्नेहरूबाट पनि टिकट लिनुभयो, हार्नुभयो, फेरि कमेन्ट
टिकट सबैले लिनुभयो, जसले होइन हारेको मान्छे बोलिरहेको छैन, टिकट लिनुभयो हार्नुभयो, हार्नुले त बुझ्नु भएको छ नि त कुन परिस्थितिमा हामीले बोल्यौँ, होइन, कुन परिस्थितिमा टिकट लिएर गयौँ।
टिकट नपाउने बोलिरहनु भयो।
तर दुई चारजना जो हुनुहुन्छ नि, दुई चारजनाले चाहिँ बोलिरहेको सुन्छु, यो बोलीले चाहिँ यो नेपाली जनता बिचमा जसरी बोल्नु भएको छ, होइन, मान्छेले सुनिरहेछन् नि त, उहाँलाई नै कस्तो खालको लिडर हो भन्ने कुरा चाहिँ आफूलाई आफै स्थापित गरिरहनु भएको छ।
काङ्ग्रेसले सचेत, त्यही त काङ्ग्रेसले सचेत गराउनु पर्दैन यस्तो बेला पनि।
हामीले बोल्नु पर्दैन त्यो कुरा,
अब
धन्यवाद दिनुपर्ने हो। सबैले भनिरहेछन् गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस विशेष महाधिवेशन गरेर चुनावमा नगइदिएको भए परिणाम अहिलेको एमालेको भन्दा पनि तल हुन्थ्यो भने एमालेकै नेताले बोले पनि म सुनिरहेको थिएँ, बोलिरहेछ।
सबैले भनिरहेछन्, त्यो त हुन्थ्यो पनि। फेरि
अनि त्यस कारणले कुरा बुझ्दा बुझ्दै जान्दा जान्दै एउटा बाढी आयो देशमा, होइन, डुबाइरहेछ, बगाइरहेछ, कोही बचेका छैनन्, सारा हारिरहेका छन्। यो बेलामा नेपाली काङ्ग्रेसभित्रको आजको भनेको सबैलाई जोड्ने, सबै हटाउने देश भनेको त एकता हो नि त। कमी कमजोरीलाई केलाउने, एकताबद्ध भएर जानुको सट्टा एक दुईजनाले बोल्नु भएको छ, त्यो बोलीले उहीलाई पोल्छ, हामीलाई पोल्दैन,
जो बोलेको छ उसैलाई पोल्छ।
उसैलाई पोल्छ, उसैलाई पोल्छ।
पार्टीले त सचेत गराउनु पनि होला नि,
अब यो सचेतै मान्छे हो नि त, पार्टीभित्रका लिडर मान्ने भइसक्या, मन्त्री भइसक्या मान्छे बोल्छन् भने, होइन, त्यसलाई त केही भन्न त सकिन्न नि, बुझ्ने हो त आफै हो।
होइन, बुझ्ने पनि हो, लिडर भइसकेका होइन।
हामीले त्यो बेला पनि 23 नेपाली काङ्ग्रेसले 23 सिट ल्याएको थियो, त्यो बेला म एमपी पनि थिएँ। धेरैले चाहिँ सभापति त्यो बेलाको आदरणीय पार्टी सदस्य शेरबहादुर देउपामाथि आक्रमण पनि भयो, होइन, यो जिम्मेवारी एक्लै लिनुपर्छ पनि भन्यो। हामीले त्यो बेला पनि भनेका थियौँ नेपाली काङ्ग्रेसभित्र धेरै भार पार्टी सभापतिको होला, त जिम्मेवार सबै हुन्छ भनेका थियौँ। त्यो बेलामा यसरी परिवर्तनकारी शक्ति, वैकल्पिक शक्तिहरू उदाएका पनि थिएनन्, तर पनि त नेपाली काङ्ग्रेसको त पराजय भएको थियो नि त। एमाले र माओवादीको गठबन्धन हुँदै गर्दा करिब करिब 2/3 तिनीहरू थिए। त्यस कारणले गर्दा त्यो बेला पनि भनेमा आज त वैकल्पिक शक्तिहरू जब स्थानीय तहको निर्वाचन भयो, काठमाडौँ महानगरपालिकादेखि धरानदेखि धनगढी स्वतन्त्रले जितेका थिए कि तिनले हामीलाई सचेतक गराइरहेका थिए, तिम्रो सचेनौ भने ठुला वैकल्पिक शक्तिहरू हामी अगाडि आउँछौँ भनेका थिए। वैकल्पिक शक्तिहरू उदाएर चौथो दल पनि बने, हामी गठबन्धन गऱ्यौँ, सात बुँदामा टेक्यौँ, भ्रष्टाचारको अन्त्य, सुशासन र संविधान संशोधन भन्यौँ, केही पनि गरेनौँ, उल्टै कुनै काम गरेनौँ, एउटा पनि कार्यान्वयन भएन, असन्तुष्टि चुलियो, जेनजी विद्रोह भयो।
जे भनेर सरकारमा गयौँ त्यो एउटा पनि कार्यान्वयन भएन।
त्यो विद्रोहमा चाहिँ कलिला बालिक बालिकामाथि गोली लाग्यो, हाम्रा धरोहरहरू जले के। यस्तो परिस्थितिबाट गुज्रेको 6 महिनामा म अहिले के विश्लेषण गर्छु भने हरेक विद्रोह हुन्छ नि, परिवर्तनको लागि विद्रोह गर्छन्, त्यो विद्रोह जसका विरुद्धमा गरिएको थियो त्यो विद्रोही शक्ति चाहिँ सत्तामा पुग्छ के। जति पखाल्दा 6 महिनामा त सकिन्थेन, एक चुनाव त छिटै थियो, त्यो चोट त गएको थिएन, त्यो दाग गएको थिएन, रगतले लतपतेको जुत्ता त भाइरल सामाजिक सञ्जालमा भइरहेको थियो, केही भएन केही भएन भनेर भाष्य तयार भएको थियो। त्यही भाष्यको घेराबन्दीमा हामी पर्यौँ, बदलिएको काङ्ग्रेस भन्यौँ हामीले।
जनताले पुरानै चेहरा र अनुहारमा हामीलाई बुझे र हाम्रो काम कारबाहीको त्यही
काङ्ग्रेसलाई पहिलेदेखिको काङ्ग्रेसले जे गरिरहेको थियो त्यही कुरा हेरे, बदलिएको काङ्ग्रेसको नेतृत्व हेर्न भ्याएन, होइन, बुझाउने फुर्सद पनि भएन।
त्यही भ्याएन, पुर्छ हामीले बुझाउनै भ्याएन।
अब त्यो अवस्था त नबुझ्या होइन नि, नेतृत्वमा रहेका हिजो वर्षौँसम्म नेतृत्वमा रहेका नेताहरूले नबुझेर त होइन होला, अहिले आएर उहाँहरूले काङ्ग्रेस विशेष महाधिवेशनपछि नेतृत्व चेन्ज गरेर जाँदा पनि जुन परिणाम आउनु पर्थ्यो त्यो आएन। अब तिमीले राजीनामा देऊ भनेर सल्लाह गरेरै बोल्न लगाएको भन्ने छ।
अब यो म आरोप पनि लाउन चाहन्न, होइन, बोल्नु भएको छ, मैले भनिसकेँ त, उहाँले जुन बोलिरहनु भएको छ नेपाली जनताले त हेरिरहेछन् नि, मलाई लाग्छ सबैले बुझेका छन्, नबुझ्ने त केही कुरै छैन, होइन?
आरोपभन्दा बोलिसक्नुभयो नि, आरोप पनि के भयो?
जस्ताको तस्तै छ, सत्य सत्य हुन्छ, सत्यलाई ढाकछोप गर्न मिल्छ र? जब मान्छेलाई मन लाग्यो भने जे मन लाग्यो बोल्दै हिँड्छ भने भन्न त केही मिल्दैन नि।
मिल्दैन होइन, मिलाउनु त यहाँहरूले मिलाउनु भएको त्यही
त्यस कारणले गर्दा चाहिँ मैले भनिहालेँ, अब जसले बोल्नु भएको छ उहाँले सोच्नु होला, होइन? यो तथ्यविहीन, होइन, सत्यताविहीन, यत्तिकै चाहिँ यो रिस लागेर, होइन, यो हामी नियमित महाधिवेशन भन्दा भन्दै विशेषमा गयो भनेर त्यही बदला लिने भावनाले हामी जो कोही, चाहे हामीहरू हौँ नेतृत्वमा रहेको, चाहे उहाँहरू हो, हिँड्यौँ भने काङ्ग्रेस जुन लोकतान्त्रिक शक्ति, होइन, भनेर हामी अगाडि आएछौँ। अन्य वैकल्पिक शक्ति हामी पनि डेमोक्रेट भनेर उदाइरहेका छन्।
होइन, जे भनेर उहाँले बोल्नुभयो नि, जस्तो छ नि नेता नेतृत्व बुझेको मन्त्री भइसकेका मान्छेहरूले जसरी बोल्नु भएको छ नि
त्यस कारणले अब मन्त्री भएको मान्छेले दुईटा सभापति छ भन्न मिल्छ?
त्यही त होइन, त्यो मात्रै होइन, दुईटा सभापति छ
दुईटा सभापति छ भन्न मिल्छ? जब झन्डा र रुखदेखि उहाँले नेतृत्व गरेका सबै नेताहरू एकाध बाहेक सबैले टिकट लिएर लड्नु भएको छ गगन थापाको हस्ताक्षरमा। जहाँ रुख जहाँ चार तारे त्यही हामी भन्नुभएको छ। उहाँले के बुझ्नु भएको छैन? यो बोल्न मिल्छ?
बोलिरहनु भएको छ,
अब त्यो बोल्नेलाई त छेक्न सकिन्न नि बोले।
तर सभापति त्यतिखेरका निवर्तमान सभापति शेरबहादुर देउवा सहितको टिम बसेरै यो बोल्नुपर्छ भनेर बोले अरे त।
हजुर, अब यो कुरा म हेर्नुहोस्, शेरबहादुर देउपालाई सधैँ श्रद्धा पनि गर्छु, आदर पनि गर्छु म, लिडरहरू हाम्रो लिडर हो। अब म यो आरोप पनि लाउन चाहन्न, उहाँले किन बोल्नु भएको छ भने तपाईँले उहीलाई बोलाउनुहोस्, यो टेलिभिजनमा उहीलाई सोध्नुहोस्, उहाँलाई चाहिँ सोध्लान् नि, धेरैले प्रश्न गर्छन् नि उहाँलाई।
हजुर,
हो, त्यो सवाल जवाबको कटघरामा उहाँले उभिनुपर्छ, जवाब दिनुपर्छ। अहिले जुन कुरा गलत कुरा बोलिरहनु भएको छ, दुईवटा सभापति छन्, सभापति मान्दैन,
अब दुई सभापति
सभापति व्यक्तिले मान्ने हो, सभापति विधानले मान्ने हो, अधिवेशनले मान्ने हो। नेपाली काङ्ग्रेसको सर्वोच्च शक्ति भनेको महाधिवेशन प्रतिनिधि हो। त त्यसलाई मान्यता दिएर निर्वाचन आयोगले रुख र चार तारे दिएर उनकै सिग्नेचरले चुनाव लडेर हामी यहाँ आइसकेपछि एउटा चोट लागिरहेको छ, एउटा पीडाबोध भइरहेको छ, काङ्ग्रेसलाई कसरी उठाउने भनेर बहस गर्नुको साटो उल्टो बहस गर्ने भने त उल्टै बाटो पुगिन्छ, सुल्टो त पुगिँदैन नि त, पुगिँदैन।
पुगिँदैन। त्यो सर्वोच्च अदालतमा अहिले पनि मुद्दा विचाराधीन भएको कारणले पनि त्यसो बन्या हो कि
अब त्यो हेर्नै नपाउने भन्ने छ, यो कुरा बुझेरै टिकट लिनुभयो हो नि त। सर्वोच्चले के गर्छ? काङ्ग्रेस यहीँ छ, चुनाव हामी लडिसक्यौँ, सबै कुरा भइसक्यो, यो बुझ्नु भएन उहाँले?
बहुमत महाधिवेशन प्रतिनिधिहरूले वैधानिक रूपमा महाधिवेशन गरेको त्यसमा कुनै विवाद छैन, त्यही हेरेर निर्वाचन आयोगले फैसला गर्यो।
छैन, गर्यो,
फैसला गरेर गगन थापाको हस्ताक्षरमा टिकट लिएर पनि गइसक्नुभयो।
गइसक्नुभयो।
कोही त्यो भित्रका धेरै टिकटै लिएर जानुभयो, कोही नजानेहरू चुनावमै जानु भएन फेरि टिकट नपाएकाहरू,
अब यो छोडौँ, यो डिबेट गरेर पनि काङ्ग्रेस अगाडि जान सक्दैन, यसलाई एकताबद्ध बनाउनु पर्छ।
होइन हो कि? तर चुनावमा त जानु पर्थ्यो नि, होइन र?
उहाँलाई सोध्नु पर्यो चुनावमा जानु पर्थ्यो कि पर्थेन भनेर। हामी पनि टिकट पाए पनि नपाए पनि हिँडी नै रहेछौँ, हिँड्नु पर्यो नि त।
अब काङ्ग्रेस अहिले अब संसदमा प्रमुख प्रतिपक्षी दल त भयो, तर जुन रूपमा हुनुपर्थ्यो तपाईँहरूले अपेक्षा गरे अनुसार भएन। फेरिएको काङ्ग्रेस संसदमा पनि त्यही अनुसार जान्छ भन्ने यहाँहरूको बुझाइ त थियो, तर बुझाउन सकिएन, यहाँले समय भएन भन्नु पनि भयो। अब काङ्ग्रेस कसरी अगाडि बढ्छ? जस्तो सर्वोच्चको विवाद पनि छ एउटा, त्यसले त एक ठाउँमा त टुङ्गो लाउला।
अब सभापति फेरि उही पहिलाकोलाई मान्ने त निश्चय अदालतले गर्दैन होला,
यो के छ भने यो अदालतमा कुनै सर्वोच्चमा गएको छ होइन, हेर्नै नमिल्नेमा गएको छ नि त होइन। यो हुने भए चाहिँ पहिल्यै गरिसक्थ्यो, यो उहाँहरूले बुझ्नु भएको छ।
पहिले गर्छ।
जसले बुझ्नुभयो होइन, जहाँ 4 तारे गयो ती गयो भने टिकट लिएर हिँडिहाल्नुभयो होइन। टिकट पनि हामीले मिलाएरै वितरण गरे हो। र एउटा चाहिँ यो त अदालतमा गएको प्रक्रिया ती नै रहला होइन। दोस्रो भनेको यो नेपाली काङ्ग्रेस अहिले के आइरहेछ भने देशैभरिबाट हाम्रो संरचनाको आकार ठुलो छ होइन, 8 लाखभन्दा बेसी क्रियाशील छन्, भातृ शुभेच्छु संस्था छन् होइन। भातृ संस्थाको उपस्थिति एकदम न्यून रह्यो, जुन परिचालन हुनुपर्ने हो त्यो देखिएन होइन। यसको औचित्य के भनेर चाहिँ प्रश्न गरिरहेछ। दोस्रो भनेको जुन 8 तहको जुन संरचना छ, संरचनाभित्र तल्लो संरचना त्योभित्र पनि एक्टिभ मेम्बर क्रियाशील भन्छौँ 8 लाखभन्दा बेसी छ नि त। अब एउटै वार्डमा 500-600 क्रियाशील छन्, भोट चाहिँ 400-500 आइरहेछ होइन। के भयो यसमा, कसरी
क्रियाशील सदस्यले समेत मतदान गरेनन्।
कसरी कसरी यसलाई चाहिँ पनि एक्टिभ मेम्बरलाई पनि कसरी लैजाने भन्ने कुरा चाहिँ उठिरहेछ होइन। दोस्रो चाहिँ उठिरहेको कुरा के छ भने नेपाली काङ्ग्रेसको जुन संरचना छ होइन, विधान छ, यो विधानले एकदम ठुलो भद्दा संरचना बनाएको छ क्या होइन। मिटिङ गर्दा पनि हलकोठा खोज्नुपर्ने होइन, भोट आउँदा चाहिँ काउन्ट गर्न नपुग्ने सङ्ख्या होइन, कम हुने। यसलाई कसरी रिभाइभ गर्ने, रिस्ट्रक्चरिङ गरेर लैजाने यसलाई होइन भनेर पनि एउटा चाहिँ डिबेटमा आइरहेछ। त्यही कारणले गर्दा चाहिँ सबैलाई नेपाली काङ्ग्रेसलाई अब नयाँ काङ्ग्रेस भन्यौँ नि हामीले होइन, नवीन काङ्ग्रेस, हुन त काङ्ग्रेस पुरानो मूलधार पार्टी, त्यहीमा पनि नेपाली काङ्ग्रेस नवीन र नवीनता दिएर काङ्ग्रेसलाई अगाडि लैजाने हो भने यसलाई केही केही कुरामा धेरै कुरामा चाहिँ यसलाई चाहिँ सुधार गर्नुपर्छ अब भन्ने कुरा आएको छ।
जस्तै
देशैभरिबाट चाहिँ साथीहरू जो जो उम्मेदवार बन्नुभयो तिनले प्रतिवेदन पनि आउने क्रम छ। जिल्ला सभापतिसँग पनि के कसरी पराजय भयो, के गर्नुपर्छ भनेर सुझाव मागिया छ। सबै आउने क्रम जारी भइसके पछाडि हामी गहिरो समीक्षा गर्छौँ। दोस्रो तपाईँले भने जस्तो आकारमा सानो भए पनि नेपाली काङ्ग्रेस चाहिँ एउटा क्रान्ति छवि भएको पार्टी हो कि परिवर्तन होइन। हामी राणासँग पनि त लड्या हो होइन, राजासँग पनि लड्यौँ होइन, पञ्चायतसँग पनि लड्यौँ। त्यत्रो त्यत्रो आन्दोलन थियो, मधेस जलिरहेको थियो, पहिचानको मुद्दा थियो, त्यो बिचमा पनि 2072 को संविधान ल्याउन सफल भयौँ होइन। माओवादीको सशस्त्र द्वन्द्व थियो, त्यो बेला पनि हार्ने भन्ने त थाहा थियो नि गिरिजाबाबुलाई। माओवादीको बन्दुक बिसिए भने औपचारिक रूपमा बिसिएका थिएन, घर घरमा त्रास थियो। त्यो बेला पनि पराजय हुँदै गर्दा गिरिजाबाबुले भन्नुभएको थियो यो रिजल्टलाई म स्वीकार गर्छु होइन, तर चाहिँ आज जनताका प्रतिनिधिले संविधान लेख्नुपर्ने थियो होइन, तिनले लेखे, यो नै हाम्रो विजय हो भन्नुभएको थियो कि आज पनि हामीलाई थाहा थिएन त संविधान आज यो मुलुकमा 6 महिनाभित्र निर्वाचन हुँदैछ, जसले क्रान्ति गर्यो होइन, परिवर्तन गर्यो, वैकल्पिक भनेर शक्ति सबै त्यतै लागेका थिए भनेपछि यो रिजल्ट त आउने नै थियो, अलिकति बेसी आउँथ्यो होला होइन, अलिकति आकारमा सानो भयो होला, तर पनि हामीले सोच्यौँ मुलुकमा स्थिरता र स्थायित्व हुनुपर्छ होइन, जननिर्वाचित सरकार आउनुपर्छ। जुन संविधान छ, संविधान चाहिँ जुन आधा मात्रै छ त्यसलाई पुरै सचेर जानुपर्छ कि मुलुकमा अन्य शक्तिले खेल्न नपाऊ। यसलाई स्वीकार गरेर, यो अस्तित्वलाई स्वीकार गरेर पनि हामी गगन थापाको नेतृत्वमा आएको नेपाली काङ्ग्रेस चुनावमा गयो कि
त्यही त अब गगन थापा स्वयंले पनि यो परिणामलाई हेरेर म पनि विचार गरौँ कि त भन्नुभयो अरे नि त,
त्यस्तो मैले केही थाहा छैन मलाई।
थाहै छ। भनेपछि सभापतिले,
उहाँलाई लाग्यो होला नेपाली काङ्ग्रेसभित्र एउटा सभापति भइसकेका व्यक्तिलाई लाग्न सक्छ, तर गगन थापा चाहिँ व्यक्ति त होइन नि, गगन थापा त संस्था हो, गगन थापा त सबैलाई हाँक्ने आशा र भरोसा हो, गगन थापा भिजन र मिसन बोक्न सक्ने व्यक्तित्व हो।
तर सभापति चेन्ज भन्ने अथवा सभापतिले त्यो त संस्था हो त।
अहिले मात्रै होइन नि त होइन, गणतन्त्र ल्याउनको लागिदेखि उहाँले लडाइँ लडेको लडाइँ नेपाली काङ्ग्रेसलाई यत्रो ठुलो आवाज त परिवर्तन गर्न खोज्दा नसकेको उहाँले सकेर यहाँ ल्याइ पुर्याउनु भयो नि त होइन। आज सबैले त्यही आशा गरेका नेपाली काङ्ग्रेसलाई अब फेरि हाम्रो फेरि स्थानीय निर्वाचन हुन्छ, प्रदेशको निर्वाचन हुन्छ, काङ्ग्रेसलाई सशक्त रूपमा उठाउनु पर्नेछ, जनताको मुद्दालाई फेरि बोकेर जानुपर्नेछ, सरकारलाई पनि रचनात्मक समर्थक दिने राम्रो काम गर्दा र जनताको आवाजलाई उनले बोक्न सकेन भने आवाज फेरि उठाउने, यो सबैको लागि फेरि नेपाली काङ्ग्रेसलाई माथि लैजानको लागि गगन थापाको नेतृत्व अपरिहार्य छ।
अपरिहार्य छ।
हजुर,
उहाँले राजीनामा दिने कुरा असम्भव।
उहाँको सोचलाई हामी मान्दैनौँ। उहाँले त
त्यही त उहाँले त्यो सोच बनाउनु भयो, तर त्यो बनाएको थाहा पाउने बित्तिकै पार्टीका स्थानीय जनप्रतिनिधिदेखि लिएर पार्टीभित्रका मान्छेहरूले कुनै हालतमा राजीनामा दिनुहुन्न मात्र भनेनन्, बाहिरका अन्य बुद्धिजीवीहरूले पनि भने, बाहिर रहेका जो काङ्ग्रेस बाहिर रहेका मान्छेहरूले पनि गगन थापा तिमी खुट्टा नकमाऊ, तिमीले नेतृत्व गरेर जानुपर्छ त्यो पार्टीमा भनेर पनि भने, लेखे सामाजिक सञ्जालमा।
भन्नुको कारण छ नि त, कारण छ नि भने लेखे।
त्यो चाहिँ उहाँका लागि पोजिटिभ पक्ष नै भयो।
उहाँको लागि होइन, काङ्ग्रेसको लागि हो। व्यक्तिको लागि त व्यक्तिले सोच्न सक्छ। यस्तो अवस्थामा काङ्ग्रेस गुज्रिरहेको छ, सङ्क्रमणकालीन पिरियड होइन। एउटा चाहिँ पुरानो समयदेखि नै नेपाली काङ्ग्रेसलाई डोराउँदै डोराउँदै आएको नेतृत्व यसै पनि बिदा न त बिदाई हुने बेला भएको थियो। त्यसपछि नियमित महाधिवेशनको पेरिफेरीमा जेनजीको मुभमेन्ट पछाडि हामी एउटा सर्ट पिरियडमा अधिवेशन गरेर आएको नेतृत्व पनि थियो। यो बिचमा ग्याप पनि थियो, दूरी पनि थियो, आशा र भरोसा जगाउने हिम्मत पनि थियो, तर बुझाउन सक्ने अवस्था थिएन कि समय थिएन।
समय भएन,
जनताले हामीलाई त्यही रूपमा बुझेका थिए।
बुझ्यो। अब जस्तो छ नि हजुर,
एउटा शक्तिले पनि रटान के लगाइराखेको थियो भने हामीलाई पूर्ण बहुमत देऊ। उनी पनि पुरानै दल थिए, तर पनि हामीले सानो आकारमा हाम्रो उपस्थितिले हामीले केही गर्न सकेनौँ र पुराना दलहरूले केही गर्न सकेनन्। उनी सत्ता र शक्तिको लिप्सामा रहे, मुलुक बन्धक भयो, नेपाली जनताले दुःख पाए होइन। समस्या त अहिले पनि छ नि त, मिडल इस्टमा त्यत्रो छ होइन, पीडामा छन्, नेपालीलाई कसरी फिर्ता ल्याउने भन्ने छ। आज हाम्रो चाहिँ एउटा साधन र साध्य बोकेको युवा शक्ति ब्रेन ड्रेन भएर बाहिर गएको छ होइन, तिनलाई सिप र प्रविधि बोकेर आउँदैछन्, नेपालमा कसरी जोड्ने भन्ने हो। नेपाल अहिले पनि आत्मनिर्भर छैन, सबै कुरा आयात गर्छौँ, निर्यात गर्दैनौँ होइन, कसरी बनाउने? समस्याको पेरिफेरी त नेपालमा अहिले पनि त्यही छ नि त होइन। उद्योग व्यापार त्यति फस्टाएका छैनन्, धरोसाई नै छन् होइन। आम्दानीको स्रोत नेपालीलाई छैन, आय आर्जन बिहान के खायो बेलुका के खाउँ भन्ने परिस्थिति होइन, हिमाल पहाडसँग छ। तराई अन्न भण्डार भन्छौँ, भारतबाट हामीले आयात गरेर ल्याउनुपर्छ होइन, त्यहाँ पनि सिँचाइको समस्या छ होइन। त्यस कारणले थुप्रै समस्या बिचमा कृषि प्रधान देश भन्छौँ, यो देशमा जहिले पनि किसानले मलको लागि चाहिँ जब बर्खा लाग्छ मलको लागि आन्दोलन गर्नुपर्छ। अब भनेका छन् मान्छेले विदेश जानु नपरोस्, रासायनिक मल कारखाना यहीँ खोलुन्। नेपालीले चाहिँ नेपाल बनाउन चाहिँ त्यो सिप र जाँगर बोक्नेलाई सरकारले सम्मान र जिम्मेवार बनाएर जिम्मेवारी दियोस् भनिरहेको छ।
त्यही त यस्ता कुरा छ नि
यो काम गर्नको लागि त सरकारले गर्नु पर्यो।
म्याडम, यस्तो कुरा त नेपाली काङ्ग्रेस नेकपा एमाले बहुदलीय व्यवस्था पुनर्स्थापनापछि लगातार भन्दै पनि आयो, सत्तामा पनि लगातार गयो, तर गरेन, जसका कारणले संसदमा हङ पार्लियामेन्ट भयो, कहिले 5 वर्ष कार्यकाल पुर्याउन सकेनन् र बिचमा सांसद किनबेचदेखि लिएर संवैधानिक नियुक्तिमा ब्रिफकेस कुशासनको त चरमचुली भयो। त्यसैको विद्रोह जेएनजी विद्रोह भयो। जेएनजी विद्रोहलाई तपाईँको नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले त्यसको मागलाई हामी समेटेर जान्छौँ, त्यो जनताको आवश्यकता हो, युवाको आवश्यकता हो भन्यो भन्न त एक्सेप्ट गर्यो।
हजुर,
तर अब त्यो पालै पालो जुन Nekapa UML, Nepali Congress, Nepali communist party जो सत्तामा तराईका त अझै झन् जुन पार्टीको सरकार बने पनि खुत्रुको मन्त्री हुन गइहाल्ने, त्यसको पनि झापड त जनताले दिए। अब काङ्ग्रेस र एमाले त्यो पालै पालो सत्तामा जाने गरेका थिए नि। अब राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत त्यो पनि झन्डै 2/3 नजिक पुग्यो हुनाले अलि अप्ठ्यारो अप्ठ्यारो हुने भयो है सत्तामा बस्ने बानी लागेको।
अब यो के छ भने नेपाली काङ्ग्रेस सत्तामा नगएको पार्टी होइन, सत्ता गएको पार्टी हो होइन। तर चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनेपछि हामी सत्ताभन्दा पनि कम्युनिस्टको सत्ता रहेछ कि होइन। पहिलो निर्वाचनमा पनि तत्कालीन माओवादी नेकपा एमालेको गठबन्धन भयो होइन, उहाँहरूकै कारणले गर्दा सरकार ढल्यो, अन्तिममा निर्वाचन गराउन संविधानलाई जोगाउन हामी पुग्यौँ। दोस्रो पनि हामी फेरि माओवादीसँग पवित्र गठबन्धन गऱ्यौँ कि तपाईँले भने जस्तो गठबन्धनको संस्कृति नेपाललाई चाहिँ अग्रपङ्क्तिमा विकासको दिशामा लग्नुभन्दा पनि सत्ता र शक्तिको लिप्सामा सीमित पार्यो कि नेपाली जनताले आफ्नो वैचारिक चिन्तन र विचारभन्दा पनि टाढा रहेर लोकतान्त्रिक शक्तिले रुखमा भोट हाल्न पनि पाएन, हैन।
कम्युनिस्ट सत्तामा काङ्ग्रेस पनि फस्यो, त्यसो भन्न मिल्यो?
अब यो अनि फस्यो अनि त्यो मिल्यो। त्यस कारणले गर्दा चाहिँ अहिले हामीले के चाहियो भने अहिले सानो आकार भएर के भयो त, हामीले आफ्नो विचारलाई जोगाएका छौँ, हैन, विचार मरेको छैन। दोस्रो रुखमा भोट हाल्न पाएका छौँ। तेस्रो भनेको नेपाली काङ्ग्रेसमा भएका कमी कमजोरी गल्ती भए है अब गर्दैनौँ भन्ने चाहिँ बोल्न पाएका छौँ नि त हामीले।
बोल्न पायो।
जसले भनेर जानु भएको छ मलाई त्यो देखाउनु पर्यो।
विशेष महाधिवेशन गरेर तपाईँहरूले एउटा सेवासी मुलुकका लागि पनि के दिनुभयो भने थोरै मत आए पनि कमसेकम पार्टीको हैसियत थाहा पाउने गरी निर्वाचन भयो, कसैसँग गठबन्धन भएन।
शुभेच्छा भएन,
यदि देउबाकै नेतृत्वमा काङ्ग्रेस रहेको भएर केपी ओली र शेरबहादुर देउवा त कुराकानी भइसकेको थियो, गठबन्धन गरेर जाने, ह्यान्डसेक भइसकेको थियो।
ह्यान्डसेक भइसकेको थियो नि।
अब गठबन्धन गरेर जाने, फेरि सत्तामा हामी जान्छौँ, तिमी राष्ट्रपति म प्रधानमन्त्री सम्मको कुरा त भएकै हो, त्यसलाई चाहिँ ब्रेक गर्नुभयो।
अब कुरा के भएको थियो भनेर म त भन्न त चाहन्न, होइन, तर चाहिँ के छ भने यसै पनि ब्रेक भयो त्यो कुरा। त्यसैले गर्दा चाहिँ नेपाली काङ्ग्रेसका शुभेच्छु समर्थकहरू उत्साहित थिए के योपालि। जति पनि हाम्रो क्याम्पेनिङ भयो नि उत्साहजनकै थियो। देशभरि जाँदै गर्दा म धेरै धेरै 28-29 जिल्ला जति पुगेँ, निर्वाचन क्षेत्र पनि पुगेँ, उत्साहजनकै क्याम्पेनिङ थियो, होइन। जति जति पहाड र हिमालमा गएको थियौँ, विकट एरियामा जहाँ सामाजिक सञ्जालको प्रभाव थिएन, होइन, त्यहाँ चाहिँ प्रतिस्पर्धा कि तत्कालीन माओवादी र एमालेसँग थियो। जति बजार एरिया हामी आइपुग्थ्यौँ, होइन, त्यहाँ आउँदै गर्दा चाहिँ अहिलेको रासोपा घन्टी बालेनको क्रेज थियो। यसको मतलब के थियो भने अहिलेको जुन सामाजिक सञ्जाल डिजिटल एजमा हामी प्रवेश गरेका छौँ, डिजिटल युगमा, त्यो मार्फत चाहिँ नेपाली जनता सुसूचित थिए के,
जनता सचेत थिए, त्यति सचेत त्यति हो
सचेत थिए। केही गरेनन् भन्ने कुराको जुन जसरी प्रचार गरिएको थियो त्यही कुराको रटान उनलाई कण्ठस्थ थियो, फेरिस्त थियो र परिवर्तन गर्नुपर्छ भन्ने भयो क्या। अनि हामीले चाहिँ यो संविधानबाट कसैको बहुमत आउँदैन, संविधान संशोधन भन्यौँ नि त, जनताले चाहिँदा त यी दुई तिहाई त आउने रहेछ।
भनियो, हुँदो रहेछ भन्ने कुरो एउटा सन्देश त दियो।
त्यस कारणले जनताले एउटा राम्रो सन्देश दिएका छन्, होइन, प्रतिपक्षको भूमिका हामीलाई दिएका छन्। त्यस कारणले गर्दा अब नेपाली काङ्ग्रेसले यही ढर्राले, यही ढङ्गले, यही संरचनाभित्र, यो एकदम भेग ठुलो संरचना छ के, होइन, त्यसलाई चुस्त दुरुस्त चाहिँ बनाउनु पर्छ।
अब संविधान संशोधन आवश्यक छ कि छैन?
अब संविधान संशोधनको बहस अहिले पनि चल्न आँटेको छ, होइन। कतिपय अप्ठ्याराहरू थिए, होइन, कतिपय संविधानभित्रका ठुलो ठुला बहस, अहिलेको संहिताभित्रको बहस कतिले उठाइरहनु भएको छ। हामीले त भन्यौँ प्रदेशको औचित्य छैन भन्ने शक्ति, प्रदेशलाई खारिज गरौँ भन्ने शक्ति सरकारमा पुग्दै हुनुहुन्छ। हामीले यो संहिता किन ल्यायौँ भनेपछि जहिले पनि चाहिँ अधिकारको बाँडफाँड भएन, नेपाली जनताले दुःख पाए, शक्ति र होइन स्रोत र साधनको बाँडफाँड पनि थियो नि संहिता भनेको। तर त्यसलाई बुझ्ने स्थायी सरकार भएन। जसरी स्थानीय सरकार स्थायी सरकार थियो, केन्द्रको सरकार परिवर्तन हुने, राजनीति यहाँ धेरै लाग्ने, त्यसैको झट्का प्रदेशमा लाग्ने, अनि मन्त्रीमण्डल सानो आकारमा बनाउनु पर्ने, सत्तालाई टिकाइराख्न गठबन्धनका मान्छेलाई पनि दिनुपर्नेलाई चाहिँ मन्त्रालय फुटाउने, मन्त्री दिइरहने, सत्ता परिवर्तन बाँडीचुडी खाने।
बाँडीचुडी खाने, संक्षेपमा भन्दा सङ्घीयता लुटतन्त्रमा परिणत भयो।
अनि त्यस कारणले संहिता खराब होइन नि त।
सङ्घीयता आफैमा खराब होइन, तर लुटतन्त्रमा परिणत गरियो।
अहिले त्यो पुगेको लुटतन्त्र भन्दा पनि त्यहाँ पुगेको नेतृत्व थियो नि, जसरी चाहिँ परिवर्तन भइरहने क्या, होइन, गठबन्धन भइरहने केन्द्रमा, त्यही गठबन्धनको पेरिफेरी तल जाने। तर अहिले हामीले हेर्दै गर्दा चाहिँ यो प्रदेश सभा चाहिँदैन भन्ने बहिष्कार गर्ने शक्ति नयाँ नेतृत्व भएर चाहिँ सरकारमा पुग्दैछ, यो हेर्न बाँकी छ। हामीले त भन्यौँ यो प्रदेश सरकारलाई चाहिँ स्थायित्व होइन, यसलाई चाहिँ विधान संविधानले त एकल अधिकार साझा अधिकार दिएको थियो नि, त्यसलाई हामीले कार्यान्वयन गरेनौँ। कतिपय चाहिँ प्रदेशका चाहिँ मुख्यमन्त्रीले भने हामीले अधिकारै पाएनौँ, सङ्घले कटौती गर्यो, सबै कुण्ठित गर्यो, अधिकार लग्यो भनेर सुन्न पनि पायौँ। अधिकारको पनि त्यहाँ झगडा भयो।
त्यसलाई पनि हामीले कार्यान्वयन गर्न सकेनौँ।
अथवा सङ्घीयताको मोडललाई चाहिँ चेन्ज गर्नुपर्छ होइन म्याडम?
त्यसलाई जिम्मेवार बनाउनु पर्छ भन्ने कुरा पनि आयो। त्यस कारणले गर्दा स्थानीय तहमा पनि जीविस भन्यौँ, त्यसको जुन भूमिकै देखिएन होइन, के काम भन्ने पनि प्रश्न उठ्यो। अब यस धेरै प्रश्नहरू छन् होइन। अब हामीले पनि त्यस बेला चाहिँ यो कसरी चाहिँ यो संविधानलाई चाहिँ संशोधन गर्ने भनेर बहस हामीले चलाएकै हौँ होइन, नेपाली काङ्ग्रेसले निर्णय गरेकै हो। अब यो सरकार पुगेको छ, संविधान संशोधन गर्ने हो भने खाका ल्याउनु पर्यो होइन। एउटा एउटा जन्म सङ्ग्रह यो भनेको नेपाली जनताले के कुरामा अप्ठ्यारो महसुस गरे, के कुरामा लैजानुपर्छ भन्ने कुरा त यो अपरिवर्तनीय दस्तावेज त संविधान होइन होइन। हरेक 10 वर्षभित्र परिवर्तन र पुनरावलोकन हुनुपर्छ, त्यो पुगिसकेको छ। आउला त्यही बेला डिबेट गरौँला, त्यही बेला डिबेट गरौँला।
त्यही त यो संविधान, त्यही त त्यो संविधानभित्र 10 वर्षमा पुनरावलोकन भनेर संविधान आफैले भनेको छ।
हजुर
कतिपय आयोगहरू औचित्यहीन छन्, सङ्घीयताको मोडालिटीमा चेन्ज गर्ने कुरा छ, निर्वाचन प्रणालीमा पनि चेन्ज गर्ने कुरा उठेकै हो।
हजुर हजुर, ठिकै।
अब ती कतिपय महत्त्वपूर्ण विषयमा त काङ्ग्रेस जस्तो पार्टीले पनि सोच्ने होला नि त, किनभने सशक्त प्रतिपक्षी दल
त्यही त मैले भनिहालेँ, तपाईँले भनिहाले शासकीय स्वरूपको कतिले उठाएका छन्, निर्वाचन प्रणालीमा कतिपय कुरा उठाएका छन् होइन, धेरै कुरा उठेको छ। अब यो हामीले त अहिले किन पहिला सरकारले खाका ल्याउनु पर्यो नि त, जो शक्ति लिएर तागत लिएर होइन, कसैको उसलाई समर्थन चाहिएको छैन, हामीलाई त समर्थन चाहिन्थ्यो, ह्याङ गभर्मेन्ट बन्थ्यो, खिचडी गभर्मेन्ट होइन, तानातान र हानाहानमै पुग्थ्यो, एक थरीले विरोध गरिरहने, एक थरी सत्तामा गइरहने, सत्ता टिकाउन कहिले एमाले आउनुपर्ने, कहिले माओवादी आउनुपर्ने, कहिले जसपा आउनुपर्ने होइन।
संसद झगडा गरेर बित्यो,
त्यसै गरेर बित्या हुनाले अहिले झगडा खेल्नुपर्ने पनि छैन, गरेर देखाउनु पर्ने छ। सबै कुराको कोट बल भन्छ नि अहिले के रासोपासँग छ, उहाँले जसरी ल्याउँछ त्यसरी हुन्छ।
त्यसले बल कता फाल्छ, कसरी फाल्छ त्यो हेर्न बाँकी छ।
हेरौँ, हामी त हेर्छौँ।
अब तपाईँहरू प्रमुख प्रतिपक्षी दल भएर संसदमा कस्तो भूमिका निर्वाह गर्नुपर्छ?
हामी चाहिँ यो मुलुक बनाउने, देश बनाउने होइन, देश विकास गर्ने, समृद्ध नेपाल, सम्मानित नेपाली हाम्रो पनि चाहना हो। यसलाई बनाउने कुरामा चाहिँ सरकारले होइन चुस्त चुस्त डेलिभरी, भ्रष्टाचारको अन्त्य। हामीले त के भनेका छौँ भने 46 साल परिवर्तन पछाडि जति पनि उच्च पदमा जानुभयो सबैको सम्पत्ति छानबिन हुनुपर्छ, भ्रष्टाचारका फाइलहरू फटाफट खुल्नुपर्छ होइन। अब चाहिँ नेपालीहरू विदेश जान बन्द हुनुपर्छ, कृषि क्रान्ति, पर्यटन, हाइड्रो भन्छौँ होइन, सबैको विकास भएर नेपाललाई समुन्नतिको दिशामा लैजानुपर्छ होइन। त्यस कारणले हल्का त्यो खालको वातावरण बनाउनको लागि सरकारले अब बजेट ल्याउने पनि सरकारै हो, काम गर्ने पनि सरकारै हो, खाका ल्याउने पनि सरकारै हो। प्रतिपक्ष सहकार्य कसरी उसले चाहन्छ, कस्तो सपोर्ट चाहन्छ, सदनभित्र त उसलाई कसैको सपोर्ट चाहिएको छैन, चाहे उसले ल्याएको बजेट पास गर्ने होस् होइन, एउटा बिलको कुरा राष्ट्रिय सभामा जाला भन्ने हो होइन, राम्रा कानुन आउँदा हामीले अल्झाउने काम पनि होइन। त्यस कारणले सबै भूमिका उहाँमा गर्छ, तर हामीले रचनात्मक समर्थन गर्छौँ हामीले होइन।
राम्रो गर्दा राष्ट्रिय सभाले अड्काउँदैन।
पहिलाको विरोधको राजनीतिभन्दा पनि राम्रो काम गर्दा रचनात्मक समर्थन अहिले पनि त हाहाकारै भएको छ नि होइन। अब मिडल इस्टमा द्वन्द्व छ, त्यत्रो त्यही अहिलेको अवस्थाले गर्दा 20 लाख, करिब करिब 20 लाखभन्दा पनि मिडल इस्टमा त्योभन्दा नेपाली प्रभावित छन् भन्दै थियो अघि नै भर्खर मेनाहरूसँग आउँदै गर्दा।
20 लाख नेपाली प्रभावित छन् अहिले मध्यपूर्वको सङ्कट। हजुर,
अहिले पनि ग्यासको अभाव भइसक्यो होइन, डिजेल होइन, पेट्रोलको अभाव भइसक्यो, अब हुँदाहुँदै अन्य कुराको पनि अभाव हुँदै जान्छ होइन।
पेट्रोलियम पदार्थको अभाव भइसक्यो,
सबै त नेपाली जनताले बेहोर्नु पर्दा त प्रभावित त हुने त जनता हो नि त।
जनता हो आखिर।
हाम्रो उद्देश्य पनि त जनताको सेवा हो।
अब तपाईँले अघि भन्नु नि 46 सालपछि जो जो महत्त्वपूर्ण पदमा पुगे ती सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। अब त्यो सम्पत्ति छानबिन गर्दा सत्तामा पुग्ने त काङ्ग्रेस एमालेका बढी हुन्, त्यस पछाडि ती काङ्ग्रेसका पनि धेरै पर्ने हुन्छ नि फेरि,
यो काङ्ग्रेसभन्दा पनि हाम्रो सभापति जब सदनमा हुनुहुन्थ्यो उहाँले भन्नुभएको थियो कि नाता आफन्त पनि हेर्ने होइन, पार्टी पनि हेर्ने होइन, होइन, जो छन् तिनलाई भ्रष्टाचारका फाइलहरू खुल्नु पर्यो, कारबाही हुनुपर्छ। अहिले पनि हामीले जुन भ्रष्टाचारको अन्त्य गर्छौँ, सुशासनयुक्त देश, भ्रष्टाचार मुक्त देश भनेर जुन हामी गयौँ त्यो बेला पनि हाम्रो प्रतिबद्धता थियो सबैको फाइल खोल्नुपर्छ, हामी खोल्छौँ भनेको थियौँ। त्यस कारणले गर्दा हामीले यहाँ काङ्ग्रेस पर्छन् कि एमाले पर्छन् भनेर रोइलो गर्ने, नारा जुलुस गर्ने पक्षमा काङ्ग्रेस छैन।
जोसुकै परोस् छानबिन गर्नुपर्छ, तब मात्र कुशासनको अन्त्य हुन्छ, बल्ल दण्डहीनता अन्त्य हुन्छ।
जोसुकै पर्छ छानबिन गर्ने, कुशासन त अन्त्य हुनु पर्यो, अन्त्य हुन्छ।
यो त मुलुक त बिग्रेको दण्डहीनताको कारणले नै हो।
ओहो,
गणतन्त्र ल्यायौँ, संविधान ल्यायौँ, तर ब्युरोक्रेसीको कार्यशैलीमा परिवर्तन भएन, न्यायालयको कार्यशैलीमा परिवर्तन भएन, संवैधानिक निकायहरूमा राजनीतिकरण भयो, जसले गर्दा मुलुकले जेएनजी विद्रोहसम्म भोग्नु पर्यो।
भएन। हो,
अब जेएनजीको विद्रोहको जुन माग थियो, सम्बोधन थियो, अब सम्बोधन गर्ने बेला त भयो नि, समय आयो।
भयो, आइसक्यो।
यदि सम्बोधन भएन भने त फेरि अर्को
हामी चाहन्छौँ जेनजीको जुन विद्रोह भयो, दर्दनाक भयो, 24 गतेको घटना होइन, अहिले कार्की आएको कुरा छ नि होइन, जुन 23 गतेको घटनाको पनि कुरा छ होइन, किन गोली चल्यो, कसले चलायो, गृहमन्त्री हाम्रो, प्रधानमन्त्री केपी ओली होइन। 24 गतेको जुन हाम्रा जति पनि सार्वजनिक सम्पत्तिहरू होइन, संसद भवन, सिंहदरबारदेखि लिएर सबै जले, व्यक्तिगत घर र पार्टी कार्यालय त छोड्नुहोस् होइन। हाम्रै त्यस बेलाको सभापति शेरबहादुर देउपामाथि ठुलो हातपात भयो, पीडाजनक पनि थियो त्यो दृश्य होइन। अरू नेता जोगिए, हाम्रो चाहिँ कुटे खाने पार्टी पर्यो होइन, पीडा पनि थियो। 24 गतेको पनि छानबिन हुनु पर्यो होइन, 23 गतेको पनि दोषीलाई कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो।
23 गते गोली हान्नेहरू जो जो छन् ती दोषीलाई पनि त्यो कारवाही गर्नु पर्यो।
अर्को कुरा चाहिँ सहकारी काण्डमा जति पनि पीडितहरूले आफ्नो रकम फिर्ता पाएको छैनन् नि, त्यो पनि फिर्ता पाउनु पर्यो, छानबिन हुनु पर्यो। भ्रष्टाचारका जति पनि तपाईँले भने जस्तो टिकापुर जग्गा काण्डदेखि लिएर होइन, अनि जति पनि काण्ड छ नि होइन, थुप्रै काण्डहरू छन् घटेका भनेर मान्छेले चाहिँ भनिरहेछन् होइन। भिजिट भिसा प्रकरणदेखि लिएर थुप्रै काण्डहरू नाम लिएर हामीलाई तोकेर भन्छन् कतिले होइन।
हो, गिरिबन्धु टीदेखि लिएर
गिरिबन्धु टी स्टेटदेखि लिएर जति पनि फाइल पुराना नयाँ खोल्नुहोस् होइन, यो खोल्थ्यौँ हामीले फटाफट फटाफट गर्थ्यौँ, यिनीहरूको कारणले गर्न पाएनौँ, यिनले छोपेर राखे, ढाकेर राखे, लुकाएर राखे भन्ने जुन आरोप थियो नि, त्योबाट मुक्त चाहन्छौँ हामी।
अब गर्ने ठाउँमा ती जो भन्नेहरू तिनीहरू गएका छन्, तिनीहरूले गरेर देखाउनु पर्यो।
गर्नु पर्यो, देखाउनु पर्यो।
यदि गरेर देखाउन सकेनन् भने त 46 साल पछाडि बहुदल आउनासाथ काङ्ग्रेस बहुमतमा थियो।
हजुर
त्यतिखेर यसो मैले हेर्दै थिएँ, बहुमतमा आउँदा 40 वर्ष मुनिका धेरै थिए,
हजुर,
40 वर्ष उमेर मुनिका पनि धेरै थिए त्यतिखेर। त्यसपछि 64मा माओवादी सशक्त भएर आउँदा त्यो पनि उमेर निकै तलको सङ्ख्या पनि निकै थियो। त्यसपछि नेकपा र नेकपा एमाले झन्डै 2/3 नजिक जनताले नदिया त होइनन् नि, नटिकाएको हो नि। अब गर्ने बेला आएको छ। अब यदि गरिएन भने त फेरि मुलुक त अर्को भड्खालामा जान्छ भनिन्छ,
त्यही कारणले गर्दा अब अहिले नै हामीले आलोचना गर्नुभन्दा त्यो 48देखि 51 पछाडिको यो आएको छ नि विकृतिहरू होइन, राम्रो काम पनि त भयो नि। जति पनि विश्वविद्यालय हो नेपाली काङ्ग्रेसको पालामा खुल्यो, जति पनि हस्पिटल स्वास्थ्य चौकी हाम्रो पालामा खुले होइन, जति पनि पूर्वाधार विकासहरू हाइवेहरू होइन, बाटोघाटो बने हामीले बनायौँ होइन, केही त गऱ्यौँ, तर नेपाली जनतालाई मन छुने के होइन, डाइरेक्ट टच भन्छौँ नि हामीले, त्यो सुस्त सुस्त डेलिभरी सुशासन जुन भन्यो नि, जनताको करले मुलुक चल्ने, रेमिट्यान्सले मुलुक चल्ने, त्यही नेपाली नेपालमा आएर गरी खान्छु देश बनाउँछु भन्दा गर्ने वातावरण नबन्ने होइन।
गर्न सकिएन। राष्ट्रिय उद्योग पनि भए, सडक विश्वविद्यालय पनि बने, कतिपय राष्ट्रिय उद्योग बेचियो पनि फेरि
त्यस कारणले सबै उद्योग धन्दा धेरै, त्यस कारणले मैले भन्दा राम्रा काम पनि भए, केही कमी कमजोरी पनि भयो होला। अब यसलाई हामीले आत्मआलोचना गर्दै होइन, हामी त प्रतिपक्षमा छौँ भनेका छौँ, हामीले सबै कुरा फाइल खोल गर भनेका छौँ। गर भन्दै गर्दा जो पुग्नु भएको छ उहाँलाई शुभकामना छ होइन। जे काम गर्छु भनेर जुन भएको छ होइन, केही भएन केही भएन केही भएन, विकासै भएन, ठुला दलले सिद्धाए होइन, धेरैचोटि सत्तामा पुग्ने काङ्ग्रेसले सिद्धाए भन्ने भएको छ, त्यो कुरा उहाँले पुरा गर्नु देखाऊ।
गरेर देखाऊ, अब समय छ।
हजुर
काङ्ग्रेसको विशेष महाधिवेशन भयो, नेतृत्व चेन्ज भयो, सबैले हाई हाई पनि गरे। एमालेको पनि महाधिवेशन भयो, नेतृत्व चेन्ज भएन, त्यसले झापट खायो। यता काङ्ग्रेसले केही राहत पायो।
हजुर
अब नियमित महाधिवेशनको पनि कुरा छ काङ्ग्रेसको, जुन भन्नुभएको छ नियमित महाधिवेशन समयमै गर्छौँ, त्यो कहिले गर्नुहुन्छ?
हजुर, यो तपाईँले भने जस्तो हाम्रो एउटा दायित्व भनेको नियमित महाधिवेशन पनि हो होइन। त्यो बेला पनि हामीले नियमितै भने हो। नियमितको ढोका बन्द भएपछि विशेषबाट पनि सर्ट पिरियडमा नेतृत्व परिवर्तन गरेर चुनाव आएको हुनाले त्यो पनि चुनाव नआयो त्यसो गर्ने थिएन हामीले।
केही सन्देश लिएर जाउँ भनेर त्यसो गऱ्यौँ होइन। त्यस कारणले यो कार्य समितिले अब छिट्टै नै मसिनो समीक्षा गर्छ। समीक्षा गरेर सबै काम सिद्धाएपछि र हामीले गर्नुपर्ने नियमित महाधिवेशन, क्रियाशीलको नवीकरण, नयाँ वितरण जुन पाटो रोकिया थियो होइन, कति सकिया होला कति बाँकी नै होला नयाँ, यो सबै काम सिद्धाएर छिट्टै नै हामी नियमित महाधिवेशनतर्फ मुखरित हुन्छ।
जानुहुन्छ।
हजुर
अनि यो निर्वाचनमा सभापति गगन थापा तराई जानुभयो।
हजुर।
वास्तवमा उहाँ सबैले भन्ने पनि गरेका थिए त्यतिखेर पनि, उहाँ आफ्नै ठाउँमा लड्नु पर्थ्यो, किन तराई जानुभयो भन्ने पनि थियो। यदि उहाँ आफ्नो ठाउँ छोडेर त्यहाँ गएको भएर पनि झड्का खानुभएको हो कि भन्ने बुझाइ छ।
एउटा दुईवटा पाटो, एउटा चाहिँ सभापति जाँदै गर्दा मलाई पनि लागेको थियो होइन, सभापति जानुभयो, उहाँको एउटा दीर्घकालीन सोच थियो कि हाम्रो 32 सिट छ तराईमा होइन, 8वटा जिल्ला, त्यत्रो सिट सङ्ख्या भएको तराई जहिले पनि उपेक्षित हुने, एउटा चाहिँ सशक्त लिडरसिप गइसकेपछि तराईलाई पनि अलिकति जिताउन सकिन्छ, हिमाल पहाड तराईलाई जोड्ने राष्ट्रियताको मियो काङ्ग्रेस हो भन्ने सन्देश दिनु पनि थियो। त्यो एउटा प्रयास गर्नुभयो उहाँले। दोस्रो भनेको चाहिँ अब के बार बालेन सरकार भनिरहेको थियो नि होइन, मधेसको छोरो भनिरहेको थियो भने हामीले पनि सन्देश त्यहीँबाट दिउँ भन्ने कुरा पनि थियो। तेस्रो तपाईँले भने जस्तो आफ्नो निर्वाचन छोडेर होइन तराई नझरेको भए राम्रो हुन्थ्यो भन्ने पनि कुरा आइरहेछ। यसको कुराको अनुभूति होइन सभापतिजीले केही गर्नुभयो होला, सेयरिङ होला मिटिङमा, त्यही बेला विश्लेषण गरौँला हामी। तर पवित्र एउटा तराई पहाड र हिमाललाई जोड्ने उद्देश्य लिएर जानुभएको थियो। त्यो उद्देश्य बिचमा एउटा मधेसीको छोरो कहिले पनि प्रधानमन्त्री हुन सकेन, यत्रो प्रधानमन्त्री भयो नि त, मधेसीको छोरो भएन। त्यस कारणले मधेसको छोरो प्रधानमन्त्री हुनुपर्छ भनेर बाढी नै आयो, देशैभरि आयो, मधेसमा त आउने भयो।
देशैभरि बाढी आयो,
त्यो बाढीले गर्दा पनि बगायो, तर त्यहाँ धेरै मत ल्याउने साथीहरूमा चाहिँ धेरै मत लिएर चाहिँ उहाँ त्यति मत पनि पहिलोचोटि गएको मान्छे लिएर आउनुभयो,
बाढीले धेरैलाई बगायो, बाढीले धेरैलाई बगायो, काङ्ग्रेस पनि त्यो बाढीमा पर्यो, अरू धेरै परे।
बगायो पर्यो। हजुर,
संसदमा धेरै दललाई संसदीय दल कार्यालय बनाउनु पनि अवस्था भएन अहिले त,
त्यस्तै छ परिस्थिति।
त्यस्तै छ परिस्थिति।
हजुर
अब यो मुलुकलाई साँच्चै नेतृत्व गर्ने गरी फेरि स्थानीय तहको निर्वाचन प्रदेशको पनि आउँछ नि त, त्यसलाई यो सबै कुरालाई विगतदेखिको अहिलेसम्मको सम्पूर्ण कुरालाई विश्लेषण गरेर दलहरू जस्तो पुराना दलहरू तपाईँहरू जस्ता नेपाली काङ्ग्रेस लगायत अन्य दलहरू उठ्न सक्लान्?
हजुर,
अब कम्युनिस्टहरूको त हविगतै भयो भनिन्छ,
उठ्न सक्छ, हेर्नु नउठ्ने कुरै आउँदैन। क्रान्ति र परिवर्तनबाट उदाएको काङ्ग्रेस हो कि सङ्घर्षबाट आएको हो कि हामीले यति लामो लोकतान्त्रिक आन्दोलनमा धेरै उतार चढाव देखेका छौँ, कहिले एक कदम पछाडि कहिले एक कदम अगाडि, मध्यमार्गी पार्टी होइन, जहिले पनि कम्युनिस्टलाई भने खत्ता दिएर पनि मुलुक जोगाउनुपर्छ, लोकतन्त्र गणतन्त्र जोगाउनुपर्छ भन्ने पार्टी हो क्या हामीहरू होइन। त्यस कारणले गर्दा हामी अहिले लडिरहेको होइन नि त होइन, हार्या मात्रै हो नि त, सकिया त होइन नि त।
कम्युनिस्टलाई सत्ता दिएर भए पनि भन्नु भएन,
माथि उठ्न त सक्छौँ हामीले। त्यो माथि उठाउनुको लागि मैले अघि नै पनि दोहोऱ्याइसकेँ, हाम्रो अगाडि पनि निर्वाचन पनि आइरहेछ, जिम्मेवारी पनि छ, त नयाँ ढङ्गले जानु पर्यो। प्लान नम्बर 1 विशेष महाधिवेशन भयो, नेतृत्व चयन भयो होइन, काङ्ग्रेस बदल्यौँ केन्द्र मात्र, अब नियमित महाधिवेशन मार्फत तलको संरचना पनि बदलिन्छ र हाम्रो 10 भिजन मार्फत देश बदल्ने भनेका छौँ। देश बदल्ने भिजन हामीले जनता समक्ष लिएर जान्छौँ। 5 वर्ष हामी रचनात्मक ढङ्गले जनताको घर दैलोमा जान्छौँ र सरकारलाई पनि त्यहीँबाट नै हामी सचेतकको भूमिका खेल्छौँ।
प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ 5 वर्षसम्म, रचनात्मक समर्थन गर्नुहुन्छ सरकारलाई, राम्रो कामका लागि
राम्रो कामको समर्थन, नराम्रो भए त जनता जनार्दनको पक्षमा हामी उभिन्छौँ, जनताको बोली बोल्छौँ, उनको आवाज बोल्छौँ हामी।
जानुहुन्छ।
त्यो बोल्ने आधार भनेको सडक हो।
सुध्रिने मौका पनि हुने भयो धेरै समय सत्तामा नजाँदा,
होइन, ठिक छ, सत्ता सधैँ सत्ता त के अस्ति पनि सत्तामा कहाँ गएको तिम्रो, त्यो त गठबन्धनमा ओलीकै नेतृत्व थियो, पहिला पनि ओलीकै नेतृत्व थियो। नेतृत्व त हामी टाँसिन गएको गठबन्धनमा सपोर्ट गर्न गए मात्रै देख्यो।
टाँसिन जाँदा झन् फस्नुभयो
यो त फसिहाल्यो।
होइन?
हजुर,
हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता सहमहामन्त्री डाक्टर डिला संग्रौला। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।